दर्शक, संसद पुनर्स्थापना भइसकेपछि प्रतिनिधि सभाको बैठक आजबाट सुचारू भएको छ। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ र भनेको छ, अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदमा बस्ने कुनै अधिकार छैन, उहाँले राजीनामा दिनुपर्छ भनेर स्पष्ट रूपमा नेपाली कङ्ग्रेसले आज भनेको छ। माओवादी केन्द्रले पनि राजीनामा मागेको छ प्रधानमन्त्रीको। अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुको विकल्प छैन। जनता समाजवादी पार्टी पनि सरकारसँग रुष्ट छ, उसले पनि असन्तुष्टि व्यक्त गरेको छ, तर प्रधानमन्त्रीको राजीनामा मागेको छैन। किन मागेन महन्त ठाकुर राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। बाबुराम भट्टराई र उपेन्द्र यादवले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भनेर भनिरहँदाखेरि जनता समाजवादी पार्टीमा किन विवाद छ, के कारणले विवाद छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ देशको राजनीति अब के होला। प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता होला संसदमा, त्यो सम्भावना छ। नेपाली कङ्ग्रेसले नेतृत्व गर्ला अथवा नेपाली कङ्ग्रेसको नेतृत्वमा सबै दलहरू सहमतिका साथ जान सक्लान्, नयाँ सरकार पाउला यो देशले नयाँ वर्षसँगै। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। नयाँ गठबन्धन बन्न सक्छ, त्यो सम्भावना छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बीचमा सहमति हुन सक्छ, अझै पनि सहमति भएको छैन। किन सहमति भएन? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि प्रधानमन्त्रीलाई हेर्ने दृष्टिकोणमा पार्टी विभाजित छ। यतिखेर माधव कुमार नेपाल र झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पहिल्यै मागिसक्नु भएको छ। अब के गर्नुहुन्छ उहाँहरूले पनि? नेपाल कम्युनिस्ट पार्टी एमालेमा पनि विवादहरू छ। केपी शर्मा ओली र माधव कुमार नेपाल र झलनाथ खनालको बीचमा अब समाधान हुन सक्ने सम्भावना कति छ त? भोलिको केन्द्रीय समितिको बैठकमा उहाँहरू जानुहुन्छ त असन्तुष्टसम्म? र संसदीय दलको बैठकमा उहाँहरूको सहभागिता हुन्छ त? राष्ट्रिय कार्यकर्ता भेलाको सन्देश के हो त? अब नेपाल कम्युनिस्ट पार्टी एमाले फुटेकै हो त? प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि भन्नुभएको छ, म सम्झौता गर्दिनँ, पार्टीको नीति नमान्नेलाई, अनुशासनमा नहिँड्नेलाई म कारवाही गर्छु भनेर उहाँले स्पष्ट रूपमा सङ्केत गर्नुभएको छ। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट कसले बचाउन सक्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र भोलिको केन्द्रीय समितिको बैठक र संसदीय दलको बैठकमा सहभागी नहुँदाखेरि के हुन सक्छ? अब प्रधानमन्त्रीले कस्तो कदम चाल्नुहोला त? माधव कुमार नेपाल र झलनाथ खनालको रणनीति के हुन सक्छ त? आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। महान्यायाधिवक्ता अग्नि खरेलले पनि राजीनामा दिनुभएको छ र महान्यायाधिवक्ताले किन राजीनामा दिनुभयो र महान्यायाधिवक्ताले राजीनामा दिइसकेपछि रमेश बराललाई किन महान्यायाधिवक्ता बनाइयो त? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज यो देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ। तर आज हामी अब यो देशमा राजनीतिक रूपमा किन जहिले पनि द्वन्द्व, विवाद, आरोप प्रत्यारोप भइरहन्छ? नेताहरू किन सुध्रेनन्? नेताहरू किन सचेनन्? नेताहरूले किन देश र जनताप्रति अहिलेको अवस्थामा जिम्मेवारी वहन गर्न सकेनन्? हाम्रो देशमा गणतन्त्र आयो, सङ्घीयता आयो, तर जनताले के पाए? चामल माग्नको लागि, खानको लागि नपाएर यतिखेर बझाङबाट जनताहरू काठमाडौँ आएका छन्, किसानहरू काठमाडौँ आएका छन्। किन यस्तो अवस्था सिर्जना भयो देशमा? के कारणले हामी कहाँ चुक्यौँ? साँच्चीकै हाम्रो देशमा बझाङका जनताले चामल खान नपाएर काठमाडौँमा चामल माग्न आउनुपर्ने स्थिति किन सिर्जना भयो? के कारणले? खोइ त स्थानीय सरकारले काम गरेको, खोइ त प्रदेश सरकारले काम गरेको, स्थानीय सरकार किन निकम्मा भयो, प्रदेश सरकार किन निकम्मा भयो, किन काम गर्न नसक्ने भयो? र प्रदेशका मुख्यमन्त्रीहरू पनि सङ्कटमा परेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही पनि सङ्कटमा पर्नु भएको छ। उहाँले भन्नुभएको छ मसँग बहुमत छ, आज पनि उहाँले र विश्वासको मत लिन्छु भनेर घोषणा गर्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। म केही समय विश्रामपछि नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवालीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुन्छ। गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मलाई बताउनुहोस्, भोलिको केन्द्रीय समितिको बैठकमा, संसदीय दलको बैठकमा तपाईँहरू बालुवाटार जाने कि नजाने ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्।
वास्तवमा हामीहरू सर्वोच्च अदालतको फैसलापछि अब उहाँहरूले कहिले बैठक बोलाउनु होला भनेर हामी वास्तवमा प्रतीक्षा गरेरै बसेको हो। सूचना कहिले आउला, केन्द्रीय कमिटीको बैठकको सूचना, त्यसभन्दा पहिल्यै सचिवालयको बैठक बस्ने, त्यसले तयारी गरेर स्थायी कमिटीको बैठक हुँदै केन्द्रीय कमिटीको बैठक बस्ने हाम्रो परम्परागत चलन हो। त्यो अनुसार अब सूचनाको प्रतीक्षामा हामी थियौँ, तर अचानक बालुवाटारमा एउटा गुटको भेला बस्यो, उहाँहरूको सीमित केही व्यक्तिहरू, अनि उहाँहरूले एउटा निर्णय गर्नुभयो कि 23 जना केन्द्रीय कमिटीका सदस्यहरू थपेको, महाधिवेशनको मिति तय गरेको, पदाधिकारी हटाएको, सबै पदाधिकारीहरूका विभिन्न व्यक्तिका कार्यविभाजनहरू हेरफेर गरेको जस्ता विभिन्न निर्णयहरू उहाँहरूले त्यो गुटको भेलाले गर्यो। त्यो केन्द्रीय कमिटीको बैठक थिएन।
किन थिएन केन्द्रीय समितिको बैठक बालुवाटारमा प्रधानमन्त्रीले बोलाएकै हो नि युवराजजी, सबैलाई थाहा छ नि त्यो कुरा त।
हामीलाई होइन, त्यो 28 गतेको म कुरा गर्दैछु, फाल्गुन 28 गतेको बैठकको लागि हामीलाई सूचना थिएन।
28 गतेको कुरा गर्दैछु म।
सूचना त यहाँ हुनु पर्यो नि, म्यासेजमा, टेलिफोनमा हुनु पर्यो नि सूचना।
अनि भोलिको बैठकको सूचना तपाईँले पाउनु भएको छैन?
अब सुन्नुहोस्, 28 गतेको सूचना पाएको छैनौँ, तर 7 गतेको सूचना र 3 गतेको सूचना, चिया खाने निम्तो र 7 गतेको बैठकको सूचना जिम्मेवार नेताले गर्नुभएको छ, फोनबाटै मलाई गर्नुभएको छ, म्यासेज आएको छ। 7 गतेको म्यासेज, 3 गतेको म्यासेज अहिले पनि मेरो मोबाइलमा सुरक्षित छ, तर 28 गतेको म्यासेज छैन। यो प्रमाण हो।
त्यसो 7 गतेको भोलिको बैठकमा तपाईँहरू जाने कि नजाने?
त्यसो भएर सिधा प्रश्नको सिधा उत्तर के हो भने 28 गते, फाल्गुन 28 गते गलत निर्णय जुन हो, विधान विपरीत निर्णय जुन गरियो, त्यो निर्णयको हामी विरोधमा छौँ।
सिधा प्रश्न सिधा उत्तर के अहिले व्याख्या नगर्नुहोस् क्या।
त्यो निर्णय गलत छ र बेठिक छ। त्यो निर्णय गरिसकेपछि हामीलाई चिया खाने निम्तो र केन्द्रीय कमिटीको बैठकको निमन्त्रणा जुन गरिएको छ, पहिला ढोका बन्द गर्ने अनि त्यसपछि निम्ता गर्ने, यो कहाँ प्रचलन हुन्छ त्यस्तो दुनियाँमा? पहिला नआऊ भनेर ढोका बन्द गर्ने, त्यसपछि फेरि निम्ता गर्ने, यस्तो किसिमको अपमानजनक व्यवहार उहाँले सुरुमै जो गर्नुभएको छ, यसले के प्रश्न हुन्छ भने उहाँले पार्टीलाई एकताबद्ध राख्न चाहनुभएको छैन, हामीलाई मिसाउन चाहनुभएको छैन, पार्टीलाई विखण्डित गर्न चाहनुहुन्छ, फुटाउन चाहनुहुन्छ भन्ने कुराको यो सबुत प्रमाण हो। हामी त बैठकको प्रतीक्षा गरेर बसेका थियौँ,
होइन, भोलिको बैठकमा तपाईँहरू गएर पार्टीमा एकताको छ नि सन्देश दिन किन चाहनुहुन्न, बताउनुहोस् न आजको दिनमा।
जाँदैनौँ। हामी किन जान चाहन्न भने 28 गते बालुवाटारमा बैठक बसेर 23 जना केन्द्रीय कमिटीका सदस्यलाई थप्ने कुनै विधानको व्यवस्था छैन। एकजना पनि व्यक्ति केन्द्रीय कमिटीमा थप्नको लागि केन्द्रीय कमिटीले पास गर्नुपर्छ, त्यो विधानको व्यवस्था हो, हाम्रो प्रचलन हो। तर 23-23 जना केन्द्रीय कमिटीका सदस्य थप्नुको अर्थ के हो? यसको तात्पर्य के हो भनेदेखि अनि जथाभावी सङ्ख्या बढाउँदै जाने र त्यहाँ हामीलाई लगेर अल्पमतमा पार्ने, तिमीहरू अल्पमतमा छौ भनेर त्यहाँ लगेर हामीलाई कान समातेर उठबस गराउने, त्यहाँ बसेर
होइन, तपाईँहरू त अल्पमत परिसक्नु भएको छ युवराजजी। हरेक पार्टीको निकायमा तपाईँहरू बहुमत हुनुहुन्न आजको दिनमा।
होइन, ठिक छ।
स्थायी समितिमा, केन्द्रीय समितिमा, पोलिट ब्युरोमा काहीँ पनि तपाईँहरू बहुमत हुनु संसदीय दलमा।
पहिलो कुरा त म के भन्न चाहन्छु भनेदेखि चाहे बहुमत हुँ चाहे अल्पमत हुँ, पूर्ववत कमिटी, पूर्व एमाले कमिटी एकीकरणभन्दा अगाडिको 2075 साल जेठ 3 गतेभन्दा अघिको एमालेको सङ्गठनात्मक ढाँचा माथिदेखि तलसम्म सबै जनवरीय सङ्गठनको ढाँचा सर्वोच्च अदालतको फैसला अनुसार त्यहाँ जानु भनेर भनेको छ। एकीकरण पछिको कमिटी होइन। त्यसपछि त केपीजीले 1200को कमिटी 1500को कमिटी बनाउनु भएको छ। कुन चाहिँ कमिटीको बैठक हो त्यो? 1200को केन्द्रीय कमिटी हो कि 1500को केन्द्रीय कमिटी हो कि 23 जना थपेको केन्द्रीय कमिटी हो कि कुन चाहिँ केन्द्रीय कमिटीको बैठक हो? त्यो केन्द्रीय कमिटीको बैठक भनेको एकीकरणभन्दा पहिलेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक, सचिवालयको बैठक, त्यो सङ्ख्या त्यो निश्चित छ, त्यो विधानअनुसार तय भएको सङ्ख्या हो त्यो। त्यहाँभन्दा एकजना पनि केन्द्रीय कमिटीको बैठकले निर्णय नगरिकन थप्न पाइँदैन। जुन काम गरिएको छ त्यो विधान विपरीत गरिएको छ। हामीलाई ढोका बन्द गरेर अनि त्यसपछि बैठकको सूचना दिने काम गरियो।
होइन, तपाईँहरू छलफलमा सहभागी भएर आफ्नो कुरा किन राख्न सक्नुहुन्न? प्रधानमन्त्री तपाईँलाई चुनौती दिनुभएको छ, आउनुहोस् बैठकमा सहभागी हुनको लागि, आफ्नो कुरा राख्नको लागि।
अनि त्यो 28 गतेको उहाँले गरेको गुटको भेलाको निर्णय क्यान्सल नभइकन, त्यसलाई फिर्ता नलिकन हामी केन्द्रीय कमिटीको बैठकमा जाँदैनौँ। भोलि मात्र होइन, कहिले पनि जाँदैन।
होइन, तपाईँहरू बैठकमा जानु भएन भने त कारबाहीको भागीदार बन्नुहुन्छ युवराजजी।
त्यो कारबाहीको हेर्नुहोस् गिरिशीजी, के छ भने हामीले एउटा मूल्य मान्यताको राजनीति गरेर आएको, जसरी केपीजीले गर्नुभयो, हामी पनि दशकौँ दशक यो पार्टी निर्माण गरेर आएको, नेकपा एमाले निर्माण गरेर आएको। त्यसमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व पार्टीका महासचिव, पूर्व पार्टीका अध्यक्षहरू लामो समय केपीजीभन्दा पहिले नेकपा एमाले निर्माण गर्नेमा, नेकपा माले निर्माण गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू अहिले हामीसित हुनुहुन्छ, हामीहरू सबै छौँ। त्यसो भएको हुनाले चाहिँ यसरी अपमानजनक ढङ्गले हामीलाई जसरी बैठकमा बोलाउने काम गरिएको छ यो गलत छ र बेठिक छ। त्यो नसच्याएसम्म, त्यसबाट उहाँ फिर्ता नभएसम्म हामी बैठकमा जान्नौँ। चाहे उहाँले जुनसुकै कारवाही गर्नुहोस्, हामी कारवाही भोग्न तयार छौँ।
त्यसमा तपाईँहरू पद जानको लागि छ नि, प्रधानमन्त्री केपी शर्माले एक्सन गरे पनि तपाईँलाई फरक पर्दैन,
हामीलाई पदको कुनै लोभ छैन। हाम्रो योगदान,
पद गए जाओस् मतलब छैन, तर तपाईँहरू बैठकमा सहभागी नहुने।
उहाँले हाम्रो योगदान, आजसम्म हामीले गरेको योगदान, हाम्रो ज्ञान, हाम्रो मूल्य मान्यता, हाम्रो आस्था, हाम्रो निष्ठामाथि कारवाही गर्न सक्नुहुन्न। उहाँले कारवाही गर्न सक्नुहोला, हामी पनि कारवाही गरिदिन्छौँ। उहाँले हामीलाई निष्ठा,
तपाईँले कारवाही गर्न सक्नुहुन्छ, तपाईँहरूसँग त्यो अधिकार छ। म त पार्टी अध्यक्ष हो, देशको प्रधानमन्त्री हो केपी शर्मा ओली।
अनि हामी पनि यो पार्टीका चाहिँ जिम्मेवार मान्छे हौँ। जसरी उहाँ अध्यक्षमा निर्वाचित भएर आउनुभयो, म पनि उपाध्यक्षमा निर्वाचित आएँ। हामी तमाम उपाध्यक्षहरू, सचिवहरू, उपमहासचिव, सबै केन्द्रीय कमिटीका सदस्य, स्थायी कमिटीका सदस्य, जसरी
आज तपाईँ त उपाध्यक्ष हुनुहुन्न नेपाल कम्युनिस्ट पार्टी एमालेको, तपाईँको पद त खारेज भइसक्यो।
केपी ओलीजी अध्यक्ष हुनुहुन्छ, जुन महाधिवेशनले मलाई अध्यक्ष निर्वाचित गरेको छ, हामीलाई त्यही महाधिवेशनले अध्यक्ष, उपाध्यक्ष र सचिव, उपमहासचिव निर्वाचित गरेको छ, केन्द्रीय कमिटीको सदस्य निर्वाचित गरेको छ, त्यही महाधिवेशन।
तपाईँलाई अध्यक्षले हटाउनु मिल्छ नि त, तपाईँको पद त खारेज गर्न मिल्छ नि त, त्यो अधिकार त विधानले दिएको छ नि।
मिल्दैन। उहाँले यदि हामीलाई हटाउन मिल्छ भने हामीले पनि उहाँलाई हटाउन मिल्छ।
अध्यक्ष पदबाट केपी शर्मा ओलीलाई हटाउनु मिल्छ तपाईँहरूले?
किन मिल्दैन?
त्यो अधिकार छ।
भोलि केन्द्रीय कमिटीको बहुमत भने हटाइदिन्छौँ, पुग्छ।
तपाईँहरूसँग बहुमत हुनु पर्यो नि त, कसरी पुग्छ जस्टिफाई गर्नुहोस् त।
होइन, ठिक छ। अहिले त सत्ताको दुरुपयोग गरिराख्नु भएको छ। सत्ताको दुरुपयोग गरेर मान्छेलाई थर्काउँदै, हप्काउँदै, धाक धम्की दिँदै मान्छेलाई चाहिँ निष्कासन गर्छु, पद खान्छु, मैले सांसदबाट निकाल्छु भनिसकेपछि कैयौँ मान्छेहरू अहिले पनि अब मनमा एउटा छ, बाहिर उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। कतिपय त्यस्ता चाहिँ साथीहरू पनि हुनुहुन्छ। तर उहाँको यो सत्ता चाहिँ खारेज हुने बित्तिकै उहाँको प्रधानमन्त्री पद जाओस् त, त्यसपछि हेर्नुहोस्। त्यसो भएको हुनाले अब अर्को कुरा के भन्छ, हामी कुनै पनि कारवाही सहन तयार छौँ, तर उहाँले, म फेरि पनि दोहोऱ्याएर चाहन्छु, हाम्रो निष्ठा, हाम्रो विश्वास, हामीले गरेको योगदान, हाम्रो ज्ञान, हाम्रो चेतना उहाँले कारवाही गर्न सक्नुहुन्न।
तर पदको लागि छ नि हाम्रो देशमा नेताहरूले सम्झौता गरेका छन् युवराजजी।
हामी पदको लागि मरिहत्ते हामी गर्दैनौँ। पद जान सक्छ, उहाँले हटाउन सक्नुहुन्छ। हामीले पार्टी पुनर्गठन गर्छौँ, हामीले पार्टी सुदृढ गर्छौँ, फेरि विशाल नेकपा एमाले बनाउँछौँ। त्यो गरेर आएका मान्छे हौँ हामी, पार्टी निर्माण गरेर आएका मान्छे हौँ। त्यसै गरेर हामी
त्यसो तपाईँहरू पार्टी फुटाउन तयार, तर केपी शर्मा ओलीसँग सम्झौता नगर्ने।
होइन, पार्टी हामी फुटाउँदैनौँ। म भन्न अहिले हाम्रो पार्टीको नाम,
तपाईँले त फुटाइसक्नु भएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई। राष्ट्रिय कार्यकर्ता भेलाले त नेपाल कम्युनिस्ट पार्टी एमाले दुई चिरा भएन युवराजजी।
अहिले पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेकै हामी राष्ट्रिय कार्यकर्ता भेला 2 दिनसम्म गरेका छौँ। हामी एमाले हौँ, हामीले एमाले निर्माण गरेका हौँ, हामी एमाले सुदृढ गर्छौँ, हामी एमालेलाई पुनर्गठन गर्छौँ, देशव्यापी रूपमा वडासम्म पुनर्गठन गर्छौँ। हामी एमाले नै रहन्छौँ, हामी पार्टी अहिले फुटाउँदैनौँ।
तर तपाईँहरूले भित्रभित्रै प्रचण्डसँग साँठगाँठ गर्नु भएको छ अरे, प्रधानमन्त्री भनिसक्नुभयो, उहाँको इसारामा तपाईँहरू चल्नु भएको छ अरे।
होइन, कुनै पनि साँठगाँठ छैन, कुनै पनि साँठगाँठ छैन। हामी हाकाहाकी गर्छौँ। यदि भोलि अन्यथाहरू केही गर्नुपर्ने आवश्यकता गर्यो भने पनि दुनियाँको सामु हामी हाकाहाकी भन्नेछौँ। अहिले हाका हामी एमाले भनिरहेछौँ, एमाले पुनर्गठन गरिरहेछौँ, एमालेलाई सुदृढ गरिरहेछौँ। त्यसो भएर हामी अहिले पार्टी विभाजित गर्ने पक्षमा छैनौँ, हामी पार्टी एकीकरणको पक्षमा छौँ। दुईवटा अब जसरी विभाजित भएको छ, हामी एउटै पार्टी बनाउन चाहन्छौँ।
तपाईँले देशभरि समानान्तर कमिटीहरू गठन गर्दाखेरि के हुन्छ भन्नुहोस् त? पार्टीको हालत नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्यो भनेर जनताले भनिसके।
अहिले हेर्नुहोस्, केपी ओलीजीको कारणले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर नेकपा माओवादी र नेकपा एमाले बन्यो, एउटा पार्टी फुटेर दुईवटा भयो केपी ओलीजीको कारणले। केपी ओलीजीको कारणले नेकपा एमाले दुई समूह होइन, तीन समूह छ। वामदेवजीले नेतृत्व गरेको एउटा समूह छ, झलनाथ माधवले नेतृत्व गरेको एउटा समूह छ, केपीजीले नेतृत्व गरेको एउटा समूह छ। केपीजीको कारणले एउटा पार्टी, एकीकृत पार्टी आज चार टुक्रामा विभाजित भएको छ। त्यसको मुख्य जिम्मेवार केपी शर्मा ओली हो। यो कुरा दुनियाँलाई थाहा छ, दुनियाँले यो भनेको छ कि उहाँले यति ठुलो अवसर यो मुलुक निर्माण गर्ने, पार्टी निर्माण गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने, नेपाली जनताको सुख र शान्ति र प्रगतिको लागि काम गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर, ऐतिहासिक अवसर उहाँले पाउनु भएको थियो, त्यसको दुरुपयोग उहाँले गर्नुभएको छ। दुरुपयोग गरेर भइरहेको कम्युनिस्ट पार्टीको 2/3 बहुमत भएको संसदलाई विघटन गरेर मुलुकलाई अन्धकारमा धकेल्ने जुन काम गर्नुभएको थियो, सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरेर कमसेकम संविधानको रक्षा गरेको छ।
होइन, तपाईँले त सुरुदेखि नै केपी शर्मालाई असहयोग गरेको, पार्टी फुटाउन लागेको त तपाईँहरू हो नि त।
त्यसो भएको हुनाले कहाँ असहयोग भयो, के कुरामा असहयोग भयो?
प्रधानमन्त्रीबाट हटाउनको लागि तपाईँहरूले के के तिक्रम गर्नुभयो?
राम्रो काम गर्ने। कहाँ हिजो कुन ठाउँमा अविश्वासको प्रस्ताव ल्यायो?
युवराजजी, तपाईँहरू कहाँ कहाँ पुग्नुभयो?
हिजो सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु कि होइन,
कहिले पेस डाँडा पुग्नुभयो, कहिले खुमलटार पुग्नुभयो, जसरी भए पनि हटाउनुपर्छ केपी शर्मा ओलीलाई भनेर तपाईँले भनेको होइन?
केपी ओलीजी प्रधानमन्त्री रहेकै बेलामा तीन तीनवटा बजेटहरू पारित भए, तीन तीनवटा नीति र कार्यक्रम पारित भए। भन्नुहोस्, कुन नीति र कार्यक्रम र बजेटलाई असफल पार्ने हाम्रो तर्फबाट प्रयास भयो? कहाँ भयो? कहिले भयो? के छ प्रमाण? तथ्य के हो? तथ्य छैन, प्रमाण छैन। तीन तीनवटा नीति कार्यक्रम र बजेट पास भएका छन्, आफ्नो पार्टीभित्रको तर्फबाट कुनै पनि असहयोग भएको छैन। तमाम कानुनहरू पास भएका छन्, ती कुराहरू फेल गराउनको लागि कहीँबाट पनि त्यस्तो किसिमको असहयोग भएको छैन, कहीँ असहयोग भएको छैन। राम्रो काम गर्ने कुरामा कहिल्यै असहयोग भएको छैन। जम्मा जम्मी हामीले के भनेका हौँ भन्दाखेरि जनतालाई सन्तुष्टि दिने गरी, जनता खुसी हुने गरी काम गर्नुहोस्। भ्रष्टाचार बढेको छ, त्यसलाई नियन्त्रण गर्नुहोस्। कोभिड-19ले जनता दुखी भइरहेछन्, धेरै पीडित भइरहेछन्, त्यसलाई अझै राम्रोसँग चाहिँ उपचार, रोगीहरूको उपचार गर्ने काम गर्नुहोस्, लगायत जनतालाई खुसी पार्ने गरी काम गर्नुहोस् भनेर हामीले तमाम किसिमका सुझाव सल्लाह दिएको पक्कै पनि हो। तर कुनै पनि काम गर्नलाई असहयोग भएको छैन, तथ्य छैन, प्रमाण छैन, कुनै पनि कुरा छैन। हो, आलोचना भएकै हो, सुझाव दिएकै हो। कुनै यस्तो नेता, कुन यस्तो पार्टी हुन्छ जहाँ आलोचना हुँदैन? कुन यस्तो चाहिँ ठाउँ हुन्छ जहाँ सुझाव दिँदैन?
तर सुरुदेखि नै तपाईँले त केपी शर्मा ओलीलाई खुइल्याउनु भयो नि त, कमजोर बनाउने काम गर्नुभयो नि त।
उहाँलाई सुझाव मन पर्दैन। हेर्नुहोस्, उहाँलाई सुझाव मन पर्दैन, उहाँलाई आलोचना पटक्कै मन पर्दैन, आलोचनालाई उहाँ गाली ठान्नुहुन्छ र सुझावलाई उहाँ कसैको पनि सुझाव लिनुहुन्न। मनमौजी तरिकाले, स्वेच्छाचारी तरिकाले, एकलौटी ढङ्गले चल्ने, एकलौटी पार्टी सञ्चालन गर्ने, एकलौटी सरकार सञ्चालन गर्ने, सामूहिक नेतृत्वको प्रणालीलाई खतम गर्ने, ध्वस्त गर्ने उहाँको चरित्रको कारणले गर्दा आज देश एउटा बिहालको अवस्थामा छ र उहाँको कारणले गर्दा एउटा कम्युनिस्ट पार्टी, एउटा लोकतान्त्रिक पार्टी आज जनतामा एउटा चाहिँ बदनाम हुने एउटा स्थिति उत्पन्न भएको छ। त्यसको एक नम्बर मुख्य कारण भनेको खड्गप्रसाद शर्मा ओली हो, उहाँ नै हो। त्यसो भएर म अरूलाई दोष दिन कसैलाई पनि चाहन्न, कुनै पनि नेताहरू, कुनै कार्यकर्ताहरू। त्यसो भएर उहाँले सत्ता उन्मादको कारणले जसरी उहाँले देशलाई बर्बाद पार्दै हुनुहुन्छ, अहिले एउटा चाहिँ अस्थिरताको भुमरीमा मुलुकलाई लग्दै हुनुहुन्छ। अहिले पनि आजको दिनमा पनि उहाँले यो लोकतन्त्रलाई सङ्कटमा पुर्याउने प्रयास अहिले पनि गरिराख्नु भएको छ। त्यसो भएको हुनाले मेरो अहिले पनि विनम्र अनुरोध के हो भनेदेखि यी सबै बेठिक कामहरू रोक्नुहोस् र पार्टी विभाजित गर्ने काम रोक्नुहोस् र 28 गते उहाँले फाल्गुन 28 गते उहाँले बालुवाटारबाट गरेको जुन तथाकथित निर्णय छ त्यो निर्णय फिर्ता लिनुहोस्। हामी एकताबद्ध भएर जान तयार छौँ, हामी त्यसको लागि तयार छौँ।
होइन, प्रधानमन्त्रीमा फिर्ता लिन म ब्याक हुन्न, महाधिवेशनसम्म जाउँ, अब महाधिवेशनले जे गर्छ फेस गरौँ।
हो, 28 गतेको निर्णय फिर्ता लिनै पर्छ।
प्रधानमन्त्रीको भनाइ आइसक्यो, तर्क आइसक्यो।
त्यो निर्णय हामी कुनै हालतमा स्वीकार गर्दैनौँ, मान्दैनौँ।
होइन, तपाईँले किन नमान्ने? केपी शर्मा ओलीको निर्णय किन नमान्ने?
किन मान्ने? त्यो अवैधानिक निर्णय, संविधान विरोधी, पार्टी विरोधी, पार्टीको विधान विपरीत।
कसरी अवैधानिक छ, कसरी संविधान विरोधी छ? जस्टिफाई गर्नु छ आज। त्यो त पार्टीको विधान सम्मत छ भनेर केपी शर्मा ओलीले मसँग भन्नुभएको छ।
23जना केन्द्रीय कमिटीका सदस्य थप्नको लागि केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ कि पर्दैन?
केन्द्रीय समिति बैठक बसेको होइन बालुवाटारमा,
केन्द्रीय कमिटीको बैठकमा हामी पदाधिकारीहरू सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, वामदेव गौतम सहित हामी चार चारजना उपाध्यक्ष त्यो बैठकमा छैनौँ।
तपाईँहरूलाई बोलाएको होइन, तपाईँ नगएको होइन।
सचिव, महासचिव, उपमहासचिव लगायत दुईजना वरिष्ठ नेता लगायत केन्द्रीय कमिटीका सदस्यहरूलाई हामीलाई निम्ता गरिएको छैन। निमन्त्रणा नगरिकन बालुवाटारमा भेला गरेर, गुटको भेला गरेर जुन निर्णय गरेको छ, हाम्रो विधान नेकपा एमालेको विधान विपरीत छ। विभाग प्रमुख थिए।
विशेष अधिकार प्रयोग गर्न सक्नुहुन्न पार्टी अध्यक्षले।
कुनै पनि विधानमा विशेष अध्यक्षको विशेषाधिकार छैन। बताउनुहोस् कुन धारामा छ? कुन धारामा छ अध्यक्षले विशेषाधिकार प्रयोग गर्ने? कहाँ छ धारा, मलाई बताउनुहोस्। सक्नुहुन्छ उहाँले? छैन, कहीँ कतै पनि छैन। पार्टी कमिटीको बैठकले, केन्द्रीय कमिटीको बैठकले मात्रै एकजना पनि केन्द्रीय कमिटीको मान्छे थप्न पऱ्यो भने बैठक बस्नुपर्छ, निर्णय गर्नुपर्छ, माइलोमा निर्णय गर्नुपर्छ, हाम्रो हस्ताक्षर हुनुपर्छ। त्यो छैन। 23-23जना मान्छे भर्ती गरेर अनि हामीलाई बैठकमा बोलाउने, ल भन्नुहोस् दुनियाँले के भन्छ? यही हो तरिका, पार्टी चलाउने तरिका यही हो।
पूर्व माओवादी केन्द्रलाई उहाँले केन्द्रीय सदस्य बनाउँदाखेरि तपाईँलाई के आपत्ति?
पूर्व होस् कि पश्चिम होस्, 23जना केन्द्रीय कमिटीका सदस्य कुनै पनि व्यक्तिहरू, चाहे त्यो पूर्व होस् चाहे त्यो पश्चिम, उत्तर, दक्षिण, जोसुकै भए पनि व्यक्ति थप्दाखेरि एकजना व्यक्ति केन्द्रीय कमिटीमा थप्दा केन्द्रीय कमिटीले पास गर्नुपर्छ, निर्णय गर्नुपर्छ। तर उहाँ गुटको भेला गर्नुभएको छ, हामीलाई खबर गर्नुभएको छैन, हामीलाई सूचना छैन। तर 7 गतेको सूचना गर्नुभएको छ, फोन पनि गर्नुभएको छ। मान्छेको नाम भन्दिनँ मैले, जिम्मेवार व्यक्तिले फोन गर्नुभएको छ, मेरो कुरा भएको छ। उहाँले मैले के भनेको छु भने यही फोन यही सन्देश तपाईँले 28 गतेभन्दा पहिला किन गर्नुभयो भएन भन्दा उहाँले मलाई भन्नुभएको छ, ठिक हो तपाईँले भन्यो भने, मान्छेको नाम भन्दिनँ मैले, तपाईँले यो भन्दिनँ मैले, भन्दिनँ, म यो व्यक्तिगत कुरा गर्न चाहन्न, गर्न चाहन्न।
नाम भन्नुहोस् न तपाईँ, जनता जान्न चाहन्छ तपाईँले बताउनै पर्छ। होइन, किन नगर्ने?
तर
तपाईँलाई कसले बोलायो भोलिको केन्द्रीय समितिको बैठकमा भन्नुहोस् न आधिकारिक रूपमा।
केपी ओलीजीको निर्देशनमा त्यहाँको जिम्मेवार नेताहरूले बोलाउनु, उहाँको निर्देशनमा केपी ओलीजी, उहाँको निर्देशनमा उहाँले अराएर काम गरिसकेपछि उहाँ केपी ओलीजीको निर्देशनमा खबर आयो, यति मात्र भन्न चाहन्छु।
होइन, को हो त त्यहाँको जिम्मेवार नेता बताउनुहोस् तपाईँ। होइन, कसले तपाईँलाई फोन गरे त? होइन, खबर आयो तर कसले तपाईँलाई फोन गर्यो युवराज गेवालीजी?
हजुर, व्यक्तिको नाम म किन भन्छु, किन भन्ने, तर केपी ओलीजीको निर्देशनमा फोन आयो र सूचना आयो।
किन नभन्ने? तपाईँलाई फोन गर्ने नेताको नाम तपाईँलाई भन्दा के आपत्ति?
अहिले पनि छ मेरो मोबाइलमा, के छ भनेदेखि म्यासेज छ, 3 गतेको चियापानको खबर छ, 7 गतेको खबर छ, तर 28 गते जुन बालुवाटारमा बैठक भनियो त्यसको कसैलाई पनि फोन खबर गरिएको छैन, बिना सूचना
तपाईँलाई फोन आयो, अब तपाईँ बालुवाटार जानै पर्ने बाध्यता सिर्जना भयो।
जाँदा। अब होइन, यो त्यो ब्याक नभइकन उहाँ चाहिँ 28 गतेको निर्णयबाट ब्याक नभइकन र नेकपा एमाले भनेर चाहिँ भनेको जुन सर्वोच्चको फैसला हो त्यो एकीकरणभन्दा पहिलेको ढाँचामा नगइकन हामीले त्यसलाई स्वीकार गर्दैनौँ। बैठकमा जानको लागि चाहिँ 28 गतेको निर्णयबाट पछाडि हट्नै पर्छ। त्यो धेरै महत्त्वपूर्ण निर्णय हो, त्यो निर्णयलाई हामी मान्दैनौँ र त्यो विधान विपरीत निर्णय हो।
तपाईँहरू बैठकमा जानु भएन भने केपी शर्मा ओलीले धमाधम कारवाही गर्नुभयो भने त धेरैको पद जाने भयो नि त।
गर्नुहोस्, जान्छ, पद जान्छ त बनाउँछौँ पार्टी हामी, वा
युवराजजी निलम्बन हुने भयो। माधव कुमार नेपाल, झलनाथ खनालको सांसद पद, हेर्नुहोस् त अवस्था
पद जान्छ फेरि पार्टी बनाउँछौँ हामी। पार्टी बनाएर आएका मान्छे एक एक मान्छे, सुन्नुहोस् तपाईँ, एक एक मान्छे जम्मा गरेर विशाल पार्टी बनाएको अनुभव हामी सबैसित छ।
कसरी बनाउनुहुन्छ? एमाले त केपी शर्मा ओलीले कब्जा गरिसक्नुभयो, तर आज एमाले त केपी शर्मा ओलीको पार्टी हो नि त, उहाँ अध्यक्ष हुनुहुन्छ नि त।
त्यसो भएको हुनाले फेरि पार्टी बनाउँछौँ, फेरि हजारौँ लाखौँ मान्छे यो पार्टीमा सङ्गठित गर्छौँ। हामीले हिजो करिब 2000, हिजो अस्ति करिब 2000 कार्यकर्ताको भेला देशव्यापी 77 जिल्लाबाट हामीले बोलाएका थियौँ। 5000को 4000 त हेड काउन्टिङ, लगभग 5000 कार्यकर्ताहरू आएका छन् र सबले एक स्वरमा भनेका छन् कि यो गलत निर्णयको तपाईँहरू झुक्नु हुँदैन, हामी देशव्यापी रूपमा साथ दिन तयार छौँ, हामी मरिमेट्न तयार छौँ र हामी अघि बढ्न तयार छौँ। फेरि पार्टी उठाउँछौँ, फेरि पार्टी जगाउँछौँ, फेरि हामी अगाडि बढ्छौँ।
केपी शर्मा ओलीसँग मिल्नुपर्छ भनेर तपाईँहरू भन्न थाल्नुभयो नि त। अब त
होइन, 28 गतेको निर्णय फिर्ता गर्नुहुन्छ भने हामी मिल्न तयार छौँ। फेरि म अहिले पनि भन्छु, म अहिले पनि भन्न चाहन्छु, दुनियाँको अगाडि भन्न चाहन्छु, 28 गतेको गलत निर्णयबाट पछाडि हट्नुहोस्, त्यसलाई क्यान्सल गर्नुहोस्। अहिले पनि हामी मिलेर जान तयार छौँ, तर त्यही पार्टीभित्रै बसेर हामी बहस गर्छौँ, छलफल गर्छौँ, उहाँका गलत प्रवृत्तिको विरुद्ध त्यही हामी कुरा उठाउँछौँ र हामी बाहिर उठाउनु पर्दैन त्यसपछि। तर त्यो निर्णय
होइन, भोलिको बैठकमा गएर तपाईँ छलफलमा सहभागी हुनुहोस् न। तपाईँले भन्नुभयो हामी छलफल गर्छौँ भनेर भन्दाखेरि
पहिला बटम लाइन भनेको 28 गतेको निर्णय हो। बटम लाइन भनेको 28 गतेको त अपमानजनक निर्णय, बेठिक निर्णय, तल माथि हुँदैन।
त्यसमा तलमाथि हुँदैन, तपाईँहरू ब्याक हुनुहुन्न।
जेसुकै कारवाही गर्नुपर्छ उहाँ गर्नुहोस्, जेसुकै कारवाही गर्नुहुन्छ हामी सहन तयार छौँ।
सबै नेताको पद जाओस्, तर तपाईँहरू सम्झौता गर्न तयार हुनुहुन्न।
उहाँले पद लगेर पद जाँदैन, पार्टी निर्माण गर्छौँ, त्यस्ता पद फेरि आउँछ। यो बुझ्नुहोस्, पार्टी हामी निर्माण गर्छौँ, फेरि पार्टी उठाउँछौँ, त्यस्ता पद जान्छन्, त्यस्ता पद आउँछन्, त्यसमा चाहिँ कुनै कोही बात छैन त्यसबारेमा।
तपाईँहरूले केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। एमाले बिउतिसकेपछि तपाईँकोहरूको अडान चाहिँ ब्याक भयो, अब तपाईँहरू त्यसबाट पछि हट्नुभयो।
अहिले हो एउटा कारण छ ऋषिजी, के छ भने हामीले पहिला नेकपा भइरहेको बेलामा उहाँले प्रतिनिधि सभा विघटन, संसद विघटन गरेको कारणले हामी यो प्रतिगमन हो, यो प्रतिक्रान्ति हो र यस्तो प्रतिगमनकारी काम गर्ने व्यक्तिलाई हामी पार्टीबाट हटाउँछौँ भनेर उहाँलाई साधारण सदस्यताबाट पनि हटाएको हो। त्यति बेलाको नेकपाको केन्द्रीय कमिटीको 70% भन्दा बढी केन्द्रीय सदस्यहरूको मतबाट उहाँलाई हटाएकै हो। तर अब अदालतले फेरि हामीलाई एमाले एमालेतिर जाऊ, माओवादी माओवादीतिर जाऊ भनेर निर्णय गरिसकेपछि हामी अब एमाले भएका छौँ। हिजो एक समय एमाले थियौँ, त्यसपछि हामी नेकपाको नेताहरू भयौँ, कार्यकर्ता भयौँ। आज फेरि हामी एमालेको नेता कार्यकर्ता भएका छौँ र केपी ओलीजी पनि एमालेको नेता हुनुभएको छ, हामी पनि एमालेको नेता भएका छौँ र हामी एउटा पार्टी, हामी अहिले अलग अलग बसेको भए तापनि अहिले पार्टी एउटै छ, संसदीय दल एउटै छ। त्यसो भएको हुनाले यस्तो अवस्थामा अहिले हामी तत्काल केपीजीलाई न अध्यक्षबाट हटाउने कुरा गरेका छौँ, न प्रधानमन्त्रीबाट नै हटाउने कुरा गरेका छौँ, किन पार्टी एउटै हो,
त्यसमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन अहिले केपी शर्मा ओलीले।
पार्टी एउटै हो। अब नैतिकताको आधारमा भनेर अब उसको सर्वोच्च अदालतको निर्णयअनुसार उहाँले यदि नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ त्यो उहाँको कुरा हो। तर हामीले हामी नेकपा एमालेको नेता कार्यकर्ताको हैसियतले अहिले उहाँलाई राजीनामा गर्नुहोस् भनेर हामीले भनिरहेको छैनौँ।
हिजो अस्ति तपाईँले राजीनामा आएको होइन, केपी शर्मा ओलीको आलोचना गरेको नि, त्यो कुरा बिर्सिनु भयो?
नेकपाको हुँदाखेरि आज पार्टी फेरि अर्को आयो, नेकपा एमाले आयो, यो सबैले बुझ्नुपर्छ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्चले निर्णय गरिदियो।
होइन, तपाईँहरू कसरी युटर्न हुनुभयो युवराजजी?
यस्तो निर्णय गर्ने सर्वोच्चको वास्तवमा काम पनि थिएन।
नेताहरूले बोलेको कुरा चाहिँ आजको दिनमा छ नि, जनतालाई ढाँट्ने भने झुटो कुरा गर्ने।
सर्वोच्चले दोस्रो पटक सर्वोच्चले जुन आफ्नो आफ्नो पहिलेको पार्टीमा जाऊ, तिमीहरू नमिलेर चाहिँ बस्ने अब छैन स्थिति भनेर जो भनिदियो, त्यस्तो अवस्थामा स्वतः हामी कोही माओवादी भयौँ, कोही फेरि एमाले भयौँ, केपीजी पनि एमाले हुनुभयो, हामी पनि एमाले भयौँ, एउटै पार्टी भयो। त्यसो भएको हुनाले अहिले हामी यति बेला एमाले भइरहेको बेलामा प्रधानमन्त्रीको राजीनामा मागेका छैनौँ, हामी अहिले अध्यक्षको राजीनामा मागेका छैनौँ। जम्मा जम्मी हाम्रो माग भनेको 28 गतेको निर्णय, गुटको निर्णय जुन बालुवाटारमा बसेर गरिएको छ त्यो फिर्ता गर्नुहोस् भन्ने मात्रै हो।
त्यस भए अहिले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन।
अब पर्छै पर्दैन उहाँले बुझ्ने कुरा हो।
होइन, तपाईँको बटम लाइन के?
हामीले चाहिँ राजीनामा दिनुहोस् भनेर भनेका छैनौँ,
अहिले तपाईँ राजीनामा माग्ने पक्ष हुनुहुन्न।
मागेका छैनौँ हामीले।
त्यस भए अब केपी शर्मा ओलीसँग सम्झौता गरेर जान तपाईँहरू तयार हुनुभयो।
हो, उहाँले यदि 28 गतेको निर्णय सच्याउनुहुन्छ भने त्यसबाट, हजुर 28 गतेको निर्णयबाट उहाँ पछाडि हट्नुहुन्छ भने हामी बैठकमा जान्छौँ, उहाँसित कुरा राख्छौँ, कमिटीमा बाकायदा कुरा राख्छौँ, त्यहाँको निर्णय मानेर हामी हिँड्छौँ।
सच्याउनु भएन भने के हुन्छ?
तर उहाँले त्यो सच्याउनुपर्छ। हामी पार्टीलाई एकीकृत नै गर्न चाहन्छौँ, एकजुट बनाउन चाहन्छौँ। आज एमाले जुन 3 टुक्रा भएको छ, वामदेवजी, हामी, त्यसपछि गएर केपीजी, तीन टुक्रा जुन भएको छ त्यसलाई हामी एक ठाउँमा ल्याउन चाहन्छौँ, एक ठाउँमा ल्याउन चाहन्छौँ। तर केपी ओलीजीले बैठकमा जानुभन्दा अगाडि ढोका बन्द गर्नुभएको छ हाम्रो लागि र उहाँ पार्टी फुटाउन चाहनुहुन्छ।
त्यो ढोका अब तपाईँहरूले खोल्ने कि केपी शर्मा ओलीले खोल्ने?
उहाँले अब यो जम्मै निर्णय गर्ने उहाँको जिम्मा छ।
होइन, तपाईँहरूबाट ढोका खोलिदिँदा के हुन्छ?
अब
भोलिको बैठकमा सहभागी भएर आफ्नो कुरा राख्दा के हुन्छ युवराजजी?
यो जिम्मा केपीजीको जिम्मा हो, उहाँले त्यो ढोका खोल्नु पर्यो। जुन ढोका बन्द गर्नुभएको छ, हामीलाई जुन ढोका बन्द गरेर राख्नुभएको छ, एकातिर ढोका बन्द गर्ने अर्कोतिर बैठकमा आऊ भनेर भन्ने यो चरित्र हुँदैन, यस्तो कुरा मानिँदैन। त्यो ढोका खोल्नुहोस्, ढोका जुन बन्द गर्नुभएको छ हाम्रो लागि त्यो ढोका खोल्नुहोस्, हामी आउन तयार छौँ।
प्रधानमन्त्रीले भन्नुभएको छ, म शून्य गरी भन्छु, भोलिको बैठकमा आउनुहोस्, नआउनेलाई कारवाही गर्छु, म छोड्दिनँ, ब्याक अनुशासनको कारवाही गर्छु।
उहाँलाई सुन्नुहोस्, म पनि उहाँलाई सुन्ने गरी भन्छु, दुनियाँले थाहा पाउने गरी भन्छु, उहाँले कारवाही के के गर्न मन छ गर्नुहोस्, कहाँबाट हटाउनु मन छ हटाउनुहोस्, तर यो अपमानित गरेर तपाईँले ढोका बन्द गर्ने अनि लुरु लुरु जाने अवस्था रहन्न। त्यो तपाईँले बन्द गरेको ढोका खोल्नुहोस्, तपाईँ पछाडि हट्नुहोस्, त्यो निर्णय क्यान्सल गर्नुहोस्, हामी आउन तयार छौँ। एमालेलाई एकताबद्ध बनाएर लान तयार छौँ। हामी कमिटीको बैठकमा बसेर तपाईँसित बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ र एमालेलाई अझ सुदृढ गर्न तयार छौँ, एकताबद्ध बनाएर लान तयार छौँ। तर तपाईँले जुन हरकत गर्नुभयो, जुन काम गर्नुभएको छ, यिनी गए जाउन्, फुटे फुटुन्, सकभर नआउन् भनेर जुन तपाईँको अन्तस्करणदेखि त्यो गर्नुभएको छ, बाहिर चाहिँ तपाईँले आउने भनेर खबर गर्नुभएको छ, यो दोहोरो चरित्र, यो नौटङ्की बन्द गर्नुहोस्।
तपाईँहरूलाई प्रचण्डको निर्देशन छ अरे, जसरी पनि एमाले फुटाएर आउनुहोस् पेरिस डाँडामा, होइन?
रे गरे, रे कसले भने रे?
केपी शर्मा ओलीले भन्नुभयो।
उहाँको त रे मात्रै हो। उहाँले अनुमानको भरमा, कल्पनाको भरमा तथा नाम कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, ती कुराहरूमा कुनै सत्यता हुँदैन। तथ्य बताउनुहोस्, कहाँ छ प्रदेश प्रसन्नले हामीलाई निर्देशन गरेको कहाँ छ? हामी आफ्नो निर्देशन, आफ्नो निर्णयको आधारमा, आफ्नो विवेकको आधारमा हामी सामूहिक छलफल गरेर, विश्लेषण गरेर हामी चाहिँ यो निर्णय गरेका छौँ। हामीलाई कसैले निर्देशन पनि दिएको छैन, हामीलाई कसैले अरूले सुझाव पनि दिएको छैन, हामी आफै निर्णय गरेका छौँ। यो हाम्रो निर्णय हो त्यो।
Thank you so much युवराजजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much, नमस्कार।